हेलो एन्ड नमस्ते सबैजनामा। आज हामी यस एपिसोडमा एसएन हाइवे अपडेट जुन चाहिँ दमकदेखि दुर्गापुरको बिरिङ खोलासम्मको अपडेट लिएर आइसकेका छौँ भने कहाँ कस्तो कार्य प्रगति भइरहेछ, कतै कालोपत्रेको तयारी भइरहेछ भने कतैतिर कल्भर्ट निर्माणको काम सकिसकेको छ, कतैतिर पुल निर्माण भइरहेछ भने कतैतिर पुलको निर्माणको राम्रो एक चरण काम भइसकेको जानकारी देखाउँदै आजको यस एपिसोडमा यो सबै जानकारी देखाउँदै चाहिँ हजुरहरूको माझमा यो एपिसोड लिएर आइसकेको छौँ भने हजुरहरू नयाँ हुनुहुन्छ र च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। यही नै छ, आउनुहोस् भिडियो अन्तिमसम्म हेर्नुहोस् र यो ठाउँको चाहिँ जानकारी लिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद। हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी फेरि पनि एसएन हाइवे अपडेट जुन चाहिँ दमक चोकदेखि लिएर चाहिँ हामी आज दुर्गापुरको बिरिङ खोलासम्मको अपडेट लिएर आइसकेका छौँ भने अहिले हामी हाल दमक चोकमा छौँ भने यहाँको सहरको चाहिँ अहिलेसम्मको अपडेट हेर्दाखेरि खासै कार्य प्रगति अहिलेसम्म सुरै नभएको देख्न सकिन्छ भने यहाँ चाहिँ पछि जहाँसम्म सुन्नमा आएको छ दमक चोकमा चाहिँ फ्लाइओभर अथवा ओभरपास बन्ने कारणले गर्दाखेरि चाहिँ यो एरियामा सायद काम नभएको होला। अहिलेसम्म अगाडि हेर्दैछौँ के कस्तो कार्य प्रगति भएको छ। अगाडि हामी अगाडि रतुवा खोला पुग्न आँट्दैछौँ, त्यहाँको पनि अपडेट दिँदै हामी अगाडि बढ्नेछौँ। साथी हो, यो देब्रेपट्टि देखिरहेको बाटो चाहिँ यहाँबाट चाहिँ हामी दमक बस पार्क छिर्न सक्छौँ भने यहाँ चाहिँ देख्न सकिन्छ बाटो चाहिँ अलिक यहाँ अग्लो भएर गएको छ भने अब यहाँ किन भन्दा अगाडि रतुवा पुल छ र यतातिर एक साइडमा चाहिँ देख्न सकिन्छ यहाँ चाहिँ ठुलो सपोर्ट वाल अथवा टेवा वाल जे भनेर सम्बोधन गर्न सकिन्छ त्यही जुन चाहिँ साइड वाल छ त्यो वालको चाहिँ निर्माण भइरहेको देख्न सकिन्छ भने अहिले हामी रतुवा खोला जुन चाहिँ दमक स्थित छ रतुवा खोला आइपुगेका छौँ। साथी हो, रतुवा खोलाको कुरा गर्नु पर्दाखेरि अहिलेसम्म पाइलिङको काम सकिसकेको छ भने पाइलिङबाट चाहिँ जुन रड बुनेर चाहिँ जब पिलर उठाउने काम हुन्छ त्यो कार्यको चाहिँ अगाडि थालनी भइरहेछ, त्यो कार्य भइरहेको छ भने अब काहीँ काहीँ चाहिँ देख्न सकिन्छ माथिसम्म पिलर आइसकेको छ भने कतैतिर पिलर निकाल्ने काम भइरहेछ भने अझै पनि पिलरमा चाहिँ ढलाइ हुने काम चाहिँ अझै बाँकी रहेको जानकारी गराउँदछु। आउनु साथी हो, भिडियो अन्तिमसम्म जोडिनै पर्छ होइन, किन भन्दा सबैतिरको अपडेट हेर्नको लागि चाहिँ म सबैतिरको पालैपालो अपडेट दिएर गइरहेछु भने सबैको अपडेट लिन चाहिँ हजुरले भिडियो अन्तिमसम्म हेर्नै पर्छ। हजुरलाई भिडियो हेरिसकेपछि कस्तो लाग्छ भिडियो होइन, फिडब्याकहरू दिनुहोला। गत एपिसोडहरूमा चाहिँ मेरो स्वास्थ्यको कारणले गर्दाखेरि बोली अलिक बिग्रेको थियो, भोइस अलिक बिग्रेको थियो भने यसमा चाहिँ अलिक आफ्नो स्वास्थ्य अवस्था अलिक ठिक भइसकेको र भोइसमा चाहिँ अलिक सुधार आएको छ कि छैन त्यो कुराहरू पनि हजुरहरूले भनिदिनु होला है त साथी हो।
साथी हो, हजुरहरूले यहाँ टप दुई साइडमा एउटा खल्तीको एउटा ई सेवाको चाहिँ क्युआर देख्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो कन्टेन्ट मनपर्छ र मलाई अझै सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ कृपया मेरो लागि एउटा कफी किन्नको लागि चाहिँ हजुरहरू जुनमा सजिलो लाग्छ, खल्ती अथवा ई सेवा जुनमा सजिलो लाग्छ त्यसमा चाहिँ हजुरहरूले चाहिँ स्क्यान गरेर पैसा हालिदिन सक्नुहुन्छ है त साथी हो। साथी हो, बब्बालै बन्दैछ यो रोड चाहिँ, बब्बालै बन्दैछ। अब दुवै साइडमा फिलिङको काम सकिसकेको छ, तर अलिक अगाडि आउँदा पनि यति नै काम सकिएको थियो। खासै यहाँ चाहिँ कार्य प्रगति अगाडि नदेखिए पनि जे होस् यो बाटो बनेपछि चाहिँ एकदम दमदार हुनेवाला छ होइन। जहाँसम्म मलाई लाग्छ यो एरियामा चाहिँ जे होस् बिचमा 4 लेन डेडिकेटेड जुन चाहिँ एक्सप्रेस वे भयो, अनि दुवैतर्फ चाहिँ सर्भिस लेन पनि बन्ने आकलन गरेको छु मैले यो एरियामा चाहिँ, किन भन्दाखेरि हल्का यो सहरी क्षेत्र भएको कारणले गर्दाखेरि। साथी हो, यो चाहिँ गेउरिया खोला आइसकेको छौँ भने यो चाहिँ झापाको पहिलो डाइभर्जन है। मलाई चाहिँ जहाँसम्म लागेको छ, मैले ट्राभल गर्दाखेरि चाहिँ अनुभव गरेको कुरा, यो चाहिँ झापाको पहिलो डाइभर्जन हो भने यहाँ चाहिँ लगभग लगभग पुल निर्माणको काम समापन लगभग लगभग 90% समापन भइसकेको छ भने अब चाँडै नै हप्ता 10 दिनमा चाहिँ गाडी चाहिँ माथिबाट कुद्न सक्ने चाहिँ देखिन्छ है साथी हो। साथी हामी बाडाजुङ्गीबाट अगाडि बढिसक्यौँ र अहिले हामी केर्खातर्फ अगाडि बढ्दैछौँ भने यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ चाहिँ अब पुरानो कालोपत्रेलाई चाहिँ उक्याइँदैछ भने अब योलाई चाहिँ सबै यो पुरानो संरचनालाई हटाएर चाहिँ एउटै लेभलमा बनाएर चाहिँ अनि त्यसपछि एकतर्फी चाहिँ अनि जसरी लक्ष्मी मार्गमा मैले गत एपिसोडमा देखाएको थिएँ त्यसरी नै एकतर्फी चाहिँ छिट्टै नै यहाँ अब कालोपत्रेको तयारी भइरहेको देख्न सकिन्छ है साथी हो। यहाँ अगाडि देख्न पनि सकिन्छ अब जेसिबीहरूले काम गरिरहेछ। अब जस्तै यहाँ अगाडि कालोपत्र देखिरहेछ, यहाँसम्म काम गरेको रहेछ होइन। जस यसरी चाहिँ अब पुरानो दुवै साइडबाट चाहिँ गाडी कुद्न दिएर चाहिँ पुरानो संरचना चाहिँ हटाएर अनि त्यसपछि चाहिँ यो एक साइडमा चाहिँ अनि वान वे भनौँ न, जुन लक्ष्मीमार्गमा हामीले देखेको थियो त्यसरी वान वेको काम चाहिँ त्यहाँ चाहिँ कालोपत्रको काम चाहिँ तयारी हुन्छ। त्यसरी चाहिँ यहाँ चाहिँ अब काम अगाडि बढेको छ नि। यहाँ देख्न सकिन्छ जेसिबीले चाहिँ यहाँ काम गरिरहेछ। जस यति लगभग 1 किलोमिटर खण्डमा चाहिँ अब कालोपत्र उक्काइँदैछ भने यहाँ चाँडै नै अब नयाँ कालोपत्रको लागि चाहिँ तयारी गरिँदैछ। त्यो अहिले हामी ल केर्खा बजार पुग्न आँटेछौँ भने यहाँ देख्न सकिन्छ एकतर्फीको चाहिँ जस कलपुटको निर्माण सकिएको रहेछ भने अब अर्कोतर्फीको काम सुचारू भर्खर हुँदैछ। र चाँडै नै अब माथिबाट चाहिँ एकतर्फीमा चाहिँ गाडी डाइभर्ट गरेर चाहिँ माथिबाट, किन भन्दाखेरि बर्खायाम लागिसक्यो होइन, अब बर्खा आएपछि यो सबै डाइभर्जनहरू भत्काउने एकदमै चान्स हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब माथिबाट गाडी चाहिँ डाइभर्ट गरेर चाँडै नै कुदाइनेछ यो एरियामा। साथी हो, अहिले हामी केर्खा बजार आइपुगेका छौँ भने अब हामी केर्खा बजारको यो जुन चोक एरियाको अपडेट दिँदै अब एकछिन यहाँ ब्रेक लिनेछौँ र त्यसपछि फेरि राइड कन्टिन्यू गरेर हामी अगाडितिर बढ्नेछौँ है त साथी हो। हुन त आजको एपिसोड दमकदेखि भए पनि हाम्रो राइड चाहिँ इटहरीदेखि कन्टिन्यू थियो होइन। त्यो कारणले गर्दा एकदम थकाइ लागेको थियो र केर्खा चोकमा रोकेर चाहिँ लगभग आधी घन्टा जति चाहिँ यो जङ्गल क्षेत्रमा आएर चाहिँ रेस्ट गरिएको थियो भने हल्का इनर्जी ड्रिङ्कहरू पनि खाइएको थियो। त्यसपछि अब हामी अगाडि निरन्तर अगाडि बढिरहेछौँ। अबको खण्ड भनेको चाहिँ केर्खादेखि झिलझिलेको यो पार्ट अथवा च्याप्टर 4 चाहिँ केर्खादेखि झिलझिलेसम्मको चाहिँ हो भने यसलाई चाहिँ अब जनमुक्ति सेना को चाहिँ शहीद गेट भनेर पनि चिनिन्छ। जुन चाहिँ अब यो आज जुन डेटमा मैले भिडियो बनाएर थिएँ, आज मैले न्युजतिर देखिरहेको थिएँ यो गेट भत्काइँदैछ। किन भन्दाखेरि अब यो बाटो ठुलो बनाउनु पर्छ र गेटको चाहिँ जुन संरचना बनाइएको थियो यो चाहिँ पुरानो बाटोलाई हेरेर बनाइएको थियो भने अब यो गेट चाहिँ भत्काएर नयाँ गेट अलिक पछि बनाइन्छ होला सायद। साथी हो, अहिले हामी ल पूर्वी खण्ड प्रवेश गरिसकेका छौँ भने पूर्वी खण्ड चाहिँ केर्खादेखि काँकरभिट्टाको रहेको छ। हजुरहरूको जानकारीको लागि जुन चाहिँ 45 किलोमिटर रहेको छ। र अब यो खण्डको कुरा गर्नुपर्दा पश्चिम खण्डभन्दा चाहिँ यहाँको कार्य प्रगति हल्का सुस्त भएको देखिन्छ। किन पश्चिम खण्डमा जस लच्ची मार्गमा कालोपत्रे 1 किलोमिटर भइसकेको छ भने अरू 3 किलोमिटर जति चाहिँ कालोपत्रेको अन्तिम तयारीमा थियो र त्यसको चाहिँ कार्य प्रगति 23% देखि 24% भइसकेको छ भने पूर्वी खण्डको चाहिँ 21% कार्य प्रगति भएको चाहिँ जे होस् जानकारीमा आएको छ। तर यो एरियामा यसो हेर्दाखेरि अब कल्भर्टहरूको काम चाहिँ राम्रै गतिले निर्माण भइरहेको छ। जस धेरै कल्भर्टहरूको निर्माण सकिसकेको यिनी जानकारी गराउँदै अब हामी लगभग कमल खोलातिर अगाडि बढिरहेछौँ। हेरौँ अगाडिको अपडेट के कस्तो छ होइन।
साथी हो, हजुरहरूले यहाँ टप दुई साइडमा एउटा खल्तीको एउटा इसेवाको चाहिँ क्युआर देख्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो कन्टेन्ट मनपर्छ र मलाई अझै सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ कृपया मेरो लागि एउटा कफी किन्नको लागि चाहिँ हजुरहरू जुनमा सजिलो लाग्छ, खल्ती अथवा इसेवा जुनमा सजिलो लाग्छ त्यसमा चाहिँ हजुरहरूले चाहिँ स्क्यान गरेर पैसा हालिदिन सक्नुहुन्छ है त साथी हो। साथी हो, अहिले हामी कमल खोलाको पुल आइसकेका छौँ भने कमल खोलाको चाहिँ कुरा गर्नु पर्दाखेरि यहाँको चाहिँ पाइलिङको काम सकिसकेको र पिलर पनि उठाएर त्यसको ढलान पनि सकिसकेको र माथि अब स्ल्याब कास्टिङको काम चाहिँ रहेको, जस यहाँको पुलको कार्य प्रगति हेर्दाखेरि राम्रै गतिमा अगाडि बढेको देख्न सकिन्छ है त साथी हो। वा गजब, अनि यस्तो देखेपछि त आनन्द आइहाल्यो नि होइन साथी हो। अहिले हामी धरमपुर एरियामा आइसकेको छौँ भने यहाँ चाहिँ देख्न सकिन्छ, हामी देब्रेपट्टिको लेनमा छौँ भने देब्रेपट्टिको पनि एकदम पेलेर राम्रो गतिमा अगाडि बढ्छ। काहीँ काहीँ चाहिँ खाल्टो परिसकेको छ भने अब दाहिनेतिरको जुन लेन छ त्यहाँ चाहिँ अब कालोपत्रको लागि चाहिँ तयारी गरेको छ भने सायद अब यही असार महिनाको मसान्तसम्म चाहिँ यहाँ कालोपत्रे भइसक्ने छ। चालु आर्थिक वर्ष पनि सकिन लाग्दैछ, असार मसान्त पनि आइसकेको छ र असार मसान्तसम्म चाहिँ लगभग पूर्व र पश्चिम खण्ड गरिकन चाहिँ मिनिमम पनि 10 किलोमिटर चाहिँ पिच गरिसक्नुपर्ने भनेर चाहिँ एउटा डेडलाइन तोकिएको रहेछ, जुन जानकारीमा आएको छ आयोजना बोर्डबाट चाहिँ। त्यो अनुसार चाहिँ अब सायद यो क्षेत्रमा पनि छिट्टै नै कालोपत्र हुने अनुमान गर्न सकिन्छ, किनभने झापाको यस क्षेत्रमा मात्रै यसरी कालोपत्रको तयारी गरेको अवस्था छ भने अर्को भनेको दाइजन क्षेत्रमा पनि यसरी नै तयार गरेको अवस्था छ।
साथी हो, अहिले हामी झिलझिले बजार आइपुगेका छौँ भने अब यहाँबाट चाहिँ हाम्रो केर्खा झिलझिले जुन पार्ट छ, जुन च्याप्टर त्यो सकेर अब झिलझिलेदेखि माइधारको च्याप्टर 5 चाहिँ सुरु भइसकेको छ। र झिलझिलेको कुरा गर्नुपर्दाखेरि यहाँ चाहिँ जस चोक एरियामा पनि देब्रेपट्टि चाहिँ फिलिङहरू भएर राम्रो गतिमा काम अगाडि बढिरहेको छ भने झिलझिलेदेखि अगाडि दुधेसम्म चाहिँ धेरै नै डाइभर्जनहरू छन् र लगभग लगभग सबै नै कम्प्लिट भइसकेको पनि जानकारी गराउँदछु है त साथी हो। बर्खा याम लागिसकेको छ र यस्तो बाटो हिँड्दाखेरि चाहिँ अलिक जोखिमपूर्ण हुन्छ है साथी हो, दुई पाङ्ग्रेमा चाहिँ, स्पेसल्ली दुई पाङ्ग्रेमा, किनभने बाटो एकदम हिलामै हुन्छ र चाहिँ चिप्लिने डर एकदमै हुन्छ, चान्सेस हुन्छ चिप्लिने होइन। त्यही कारणले यस्तो बाटो हिँड्दाखेरि चाहिँ अलिक सतर्क अपनाएर हिँड्नुपर्छ। त्यसरी खास गरी ओभरटेकहरू गर्दाखेरि चाहिँ झ्यामै ओभरटेक गर्नु हुँदैन, किन भन्दाखेरि ब्रेक गर्दाखेरि चाहिँ बाइकहरू स्याच स्याच चिप्लिन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिक सतर्क अपनाएर हिँड्नु होला है साथीहरू। यो बाटो हिँड्दाखेरि यस्तो हिलो ठाउँमा चाहिँ, अहिले पो यहाँ घाम लागेर सुक्खा भएको छ, तर पानी परिसक्दा यो ठाउँ लास्टै हिलो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि अलिक सतर्क अपनाएर हिँड्नु होला है त साथी हो। कार्य प्रगतिको कुरा गर्दाखेरि जे होस् अब यो झिलझिलेदेखि अगाडि दुधेसम्मको क्षेत्रमा चाहिँ धेरै नै डाइभर्जन भएर धेरै हिलामय हुने गर्दछ सडक। र यहाँको डाइभर्जनहरूको जुन कल्भर्ट निर्माणको कामहरू चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको जानकारी गराउँदछु भने यस दुधे खोलाको चाहिँ पुल निर्माणको जुन अर्कोपट्टि पुल बनाउनुपर्छ, अर्को पुल, त्यो निर्माण चाहिँ अहिलेसम्म थालनी नभएको जानकारी गराउँदै अहिले हामी लगभग दुधे बजार क्षेत्रमा आइसकेका छौँ है त साथी हो। यस दुधे बजार क्षेत्रको कार्य प्रगतिको कुरा गर्नुपर्दाखेरि खासै अगाडि बढ्न नसके पनि दुवै साइडमा देख्न सकिन्छ वालहरू चाहिँ जुन सपोर्ट वालहरू हुन्छ त्यो लगाइरहेको अवस्था देख्न सकिन्छ भने कतैतिर चाहिँ ड्रेनहरू पनि निर्माण भइरहेको पनि देख्न सकिन्छ है। अरूतिर सहर बजारभन्दा चाहिँ जे होस् यहाँ अलिअलि भए पनि काम भइरहेको चाहिँ देख्न सकिन्छ है त साथी हो। भन्दै अब हामी दुधेबाट चाहिँ अगाडि माइधारतिर अगाडि बढिरहेछौँ।
दुधेबाट अगाडि बढिसकेको छौँ भने यस क्षेत्रमा देख्न सकिन्छ कलपोटहरू, विशाल कलपोटहरू निर्माण भइरहेको छ भने लगभग कलपोट निर्माण पनि अन्तिम चरणमा पुगिसकेको देख्न सकिन्छ है त साथी हो। यो ठाउँमा पनि देख्न सकिन्छ साथी हो, ल कलपोट निर्माण, कलपोट त के भन्नु, यहाँ त ठुलो पुल निर्माणै भइरहेको रहेछ, जो स्ल्याब कास्टिङको काम भइरहेको रहेछ भने ल एकतर्फीको चाहिँ पुल निर्माणको चाहिँ काम अन्तिम चरणमा पुगिसकेको देख्न सकिन्छ भने अर्कोतर्फी चाहिँ काम सुरु भएको छैन र चाँडै नै त्यो पनि सुरु हुनेछ। यी जङ्गलका साना साना खोलाहरूको लागि पनि अब बर्खाको याममा चाहिँ एकदम ठुलो भेल आउने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिक ठुलो कलपोटहरू निर्माण गर्नुपर्छ भने अब यो ठाउँमा पनि ल एकतर्फीको कलपोटको काम चाहिँ लगभग सकिएको छ भने अब बाटोलाई त्यहाँबाट डाइभर्ट गरेर अर्कोतर्फीको चाहिँ कलपोटको निर्माण कार्य थालनी हुनेछ। साथी हो, हजुरहरूले यहाँ टप दुई साइडमा एउटा खल्तीको एउटा इसेवाको चाहिँ क्युआर देख्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो कन्टेन्ट मनपर्छ र मलाई अझै सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ कृपया मेरो लागि एउटा कफी किन्नको लागि चाहिँ हजुरहरू जुनमा सजिलो लाग्छ, खल्ती अथवा इसेवा जुनमा सजिलो लाग्छ त्यसमा चाहिँ हजुरहरूले चाहिँ स्क्यान गरेर पैसा हालिदिन सक्नुहुन्छ है त साथी हो। पाँचौँ च्याप्टर जुन चाहिँ झिलझिलेदेखि माइधारसम्मको छ त्यो अन्त्य भइसकेको छ भने अहिले हामी माइधार आइपुगेका छौँ। यहाँ देख्न सकिन्छ दोमुखा जाने गेट र यहाँ क्यानल पनि देख्न सकिन्छ जुन चाहिँ इरिगेसन प्रोजेक्टको लागि चाहिँ काम हुन्छ भने अहिले हामी माइधार क्षेत्र आइपुगेका छौँ र यहाँ जुन त्यो क्यानलको लागि चाहिँ भने अहिलेसम्म पुल निर्माणको काम अहिलेसम्म सुरु नभएको देख्न सकिन्छ। अब हामी अगाडि सुरुङ्गतर्फ अगाडि बढिरहेका छौँ। साथी हो, अहिले हामी कन्काई खोलाको ब्रिज आइसकेका छौँ भने कुनै समय चाहिँ नेपालकै सबैभन्दा लामो पुल भनेर चिनिन्थ्यो कन्काई पुल भने अहिले चाहिँ कर्णालीको जुन चिसापानीको पुल छ त्यो चाहिँ नेपालकै सायद लामो पुल होला र त्यसपछि चाहिँ यो कन्काई पुल पर्दछ। अझै पनि यसको लम्बाइ चाहिँ 500 मिटरभन्दा बेसी भएको छ भने यहाँ चाहिँ देख्न सकिन्छ एकदमै आजको मौसम चाहिँ एकदमै बवाल भएको छ भने सिनेमेटिक सर्ट पनि एकदमै बवालै आइरहेछ होइन।
यो चाहिँ अहिले मैले भिडियो 13 प्रो म्याक्सबाट लिइरहेको छु यो आजको एपिसोडको होइन। अहिलेसम्म एकदमै वेदर चाहिँ एकदमै दामी भइरहेछ र ट्राभल गर्न मजा भइरहेछ। कति ठाउँमा चाहिँ धुलोमय भएर चाहिँ धुलै धुलो हुन्छ होइन। जे होस् अब वेदर चाहिँ बब्बालै छ क्या आज ट्राभल गर्नको लागि। जे होस् साथी हो, हजुरहरूलाई अहिलेसम्म कस्तो लागिरहेछ भिडियो कमेन्ट गर्नु होला होइन। च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। साथै अब बेल आइकनमा हिट गर्न मन छ भने चाहिँ त्यो त हजुरहरूको इच्छा हो, तर च्यानललाई चाहिँ सब्सक्राइब गर्नैपर्छ है त साथीहरू, जसरी पनि गर्नु होला। साथी हो, अहिले हामी सुरुङ्गा बजार क्षेत्र आइसकेका छौँ भने अब यहाँ हामी एकछिन ब्रेक गरेर चाहिँ यहाँबाट यात्रा अगाडि बढाउनेछौँ। सुरुङ्गा बजारको चाहिँ यो जुन पश्चिम बस स्ट्यान्ड बाट चाहिँ हामी अगाडि बढिरहेछौँ भने यस सुरुङ्गा बजार क्षेत्रमा चाहिँ जुन बजार क्षेत्र एरिया छ यतिमा चाहिँ कार्य प्रगति खासै सुरु नभएको देख्न सकिन्छ। भोलिको दिनमा सायद यहाँ पनि ओभरपास हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई कन्फर्म भएन। झापाको चाहिँ चारालीमा भयो, त्यसपछि बिर्तामोडबाट चारपाने र दमक गरी चार ठाउँ हुने चाहिँ जस जानकारीमा आएको थियो भने सुरुङ्गा चोकको चाहिँ खासै अब ओभरपास हुन्छ कि हुँदैन त्यो थाहा भएन। हजुरहरूलाई थाहा छ भने चाहिँ कृपया कमेन्ट गर्नुहोला है त साथी हो। बजार क्षेत्रबाट करिब आधी किलोमिटरदेखि 1 किलोमिटर अगाडि बढिसकेको छौँ भने यहाँ चाहिँ खासै कार्य प्रगति अगाडि नबढेको देख्न सकिन्छ। किन भन्दाखेरि यहाँ हेर्न सकिन्छ झार पलाइसकेको छ। जुन यो माटो थुपारेको, जुन मिस्किटी थुपारेको एरिया छ यहाँ झार पलाइसकेको छ। यो भनेको चाहिँ एकदम कार्य प्रगति चाहिँ सुस्त हुनु नै देखिन्छ है त साथी, होइन त? के लाग्छ हजुरहरूलाई कमेन्ट गर्नलाई है त।
साथी हो, अहिले हामी जामुनखाडी चोक आइपुगेका छौँ भने यहाँ देब्रेपट्टि देखिरहेको जुन यो गेट छ यहाँबाट चाहिँ हजुरहरू जामुनखाडी सिमसार जान सक्नुहुन्छ भने अब यहाँको कार्य प्रगतिको कुरा गर्दाखेरि यहाँ चाहिँ देब्रे साइडमा चाहिँ ठुलो नहर जस्तो भएको कारणले गर्दाखेरि चाहिँ ठुलो टेवा वाल जुन चाहिँ सपोर्ट वाल भनेर चिनिन्छ हैन, सपोर्ट वाल चाहिँ निर्माण भइरहेको छ भने यहाँ चाहिँ लस्करै अब देब्रेपट्टि चाहिँ सपोर्ट वाल हुनेछ। यो चाहिँ अब सपोर्ट वाल अग्लो बनाइसकेपछि बल्ल यतातिर चाहिँ अब मिस्किटीहरू हालेर चाहिँ पेलेर चाहिँ जुन माथिको लेभल हुन्छ बाटोको त्यो लेभल पुर्याउन सकिन्छ। साथी हो, यस क्षेत्रमा पनि लगभग यो कलपटको कामहरू अन्तिम चरणमा पुगिसकेको र देख्न सकिन्छ। जुन सपोर्ट वाल छ, अब जस्तै घरहरू छ भने दुवैतर्फी अनि घरहरू नभएको एरियामा चाहिँ एकतर्फी मात्रै चाहिँ सपोर्ट वालहरू बनाएर चाहिँ जे होस् राम्रो देखेको छ सपोर्ट वाल। यसरी चाहिँ अब सपोर्ट वाललाई अग्लो बनाइसकेपछि अनि माटोहरू फिलिङ गरेर चाहिँ बाटोको लेभलमा पुर्याइनेछ भने अब हामी अगाडि दुर्गापुर चोक पनि पुग्न लागेका छौँ है त साथी हो। सपोर्ट वालको काम पनि लगभग अन्तिम चरणमा पुगिसकेको छ भने अब यसलाई चाहिँ सायद यहाँ चाहिँ बाटोको जुन चाहिँ हाइट छ यसलाई चाहिँ अलिकति घटाइन्छ होला, किन भन्दा सपोर्ट वाल बराबरको बनाउनु पर्छ, त्योभन्दा हल्का माथि हुन्छ भने यहाँ चाहिँ हल्का बाटोको हाइट घट्छ जस्तो चाहिँ मैले अनुमान गर्न सकेको छु भने ल यहाँ चाहिँ राम्रै गतिले चाहिँ काम अगाडि बढिरहेको छ भने अब कलपट निर्माणहरू पनि लगभग लगभग सकिसकेको छ। अब बाटोलाई दुईतर्फी नखुलाए पनि जस कलपट निर्माणहरू हेर्न सकिन्छ, यसरी अन्तिम चरणमा पुगिसकेको छ, सकिसकेको छ। आजको हाम्रो डेस्टिनेसन दुर्गापुर चोक हामी आइपुगेका छौँ भने अब चाहिँ हाम्रो यात्रा यहीँबाट नै अन्त्य हुने जानकारी गराउँदछु। साथी हो, हजुरहरूलाई आजको यात्रा, आजको एपिसोड कस्तो लाग्यो हैन, कमेन्ट गर्नुहोला। पक्कै पनि हजुरहरूले फिडब्याक दिनुहुन्छ, मलाई खुसी लाग्छ एकदमै। फिडब्याक दिनुहोला, राम्रो नराम्रो के छ, केमा सुधार गर्न सक्छु, सबै कुरा भनिदिनु होला हैन साथी हो। अनि अझै अब नयाँ नयाँ श्रृङ्खलाहरू लिएर म पक्कै एसियन हाइवेको लिएर आउनेछु भन्दै म चाहिँ अब मदन भण्डारीको नि के कस्तो प्रोग्रेस छ, मदन भण्डारी हाइवे जुन चाहिँ काँकरभिट्टादेखि धरानसम्मको भोलिको दिनमा त्यसको पनि अपडेट लिएर पक्कै आउनेछु भन्दै हजुरहरू अहिलेसम्म मेरो च्यानलमा जोडिनु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब गर्नुहोला। साथै अब आजको यस एपिसोडलाई म यही बिरिङ पुल आएर अन्त्य गर्न चाहन्छु भने अब अर्को एपिसोड जुन चाहिँ एसियन हाइवेको चाहिँ म अर्को एपिसोडमा चाहिँ बिरिङ खोलादेखि चाहिँ काँकरभिट्टासम्मको अपडेट लिएर आउने छु भन्दै आजको यस एपिसोडबाट म बिदा हुन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद। जय नेपाल।